समय 3 मिनेट।
सामान्य सभामुख महोदय, प्रमुख प्रतिपक्ष दलका मान्यज्यूले भर्खर अगाडि बोल्दाखेरि सत्ता पक्षका एकजना मान्यज्यूले बोलेको कुरालाई दिमागी दिवालियापन भनेर उल्लेख गर्नुभयो, त्यसमा मेरो आपत्ति छ। सामान्य सभामुख महोदय, त्यो शब्द चाहिँ रेकर्डबाट हटाइयोस् भन्ने मेरो अनुरोध छ। र मेरो विषय चाहिँ सामान्य सभामुख महोदय, हिजो मैले the National Legislature of Malaysia, Malaysian पार्लियामेन्टका एकजना पार्लियामेन्टले मलाई एउटा इमेल लेख्नुभयो। त्यसमा चाहिँ "For your kind attention, Honourable Silwal" भनेर लेख्नु भएको छ। र विषय चाहिँ के रहेछ भने त्यहाँको न्युज पेपरले "इम्प्युनिटी इन नेपाल" भनेर एउटा चाहिँ नि न्युज टिप्पणी लेखाएको रहेछ। त्यो सम्बन्धलाई लिएर उहाँले मलाई लेख्नुभएको छ। प्रसङ्ग चाहिँ यो भिएलएन 2070देखि 2075सम्म मलेसिया जाने नेपाली कामदारहरूसँग पैसा उठाई अनधिकृत रूपमा भिएलएन मार्फत उठाइएको प्रश्नको सवालमा यो 5 वर्षको दौरानमा अरबौँ रुपियाँ नेपाली मजदुरहरूबाट उठाइएको र त्यो सम्बन्धमा 2075 जेठमा सरकारले एउटा इन्भल्भ भएको एजेन्सीलाई अनुसन्धानमा पनि लिएर आयो। तर त्यति हुँदाहुँदै पनि त्यो यसरी सङ्गठित रूपमा सरकारका उच्च पदस्थ अधिकारीहरू नै मिलेर, मलेसियन सरकारका उच्च पदस्थ अधिकारीहरूसँग मिलेर गरिएको यस्तो सिन्डिकेट प्रणाली अन्तर्गत चाहिँ यसरी अनधिकृत रूपमा उठाइएको पैसा उठाइएको सम्बन्धमा नेपालमा कुनै पनि खालको चाहिँ अनुसन्धान किन भएको छैन भन्ने प्रश्न थियो। अब मलेसियामा चाहिँ मलेसियाका पूर्व उप प्रधानमन्त्री अहमद जाहिदी हमिदीलाई चाहिँ यही भिएलएनमा नेपाली कामदारहरूसँग अनधिकृत रूपमा पैसा लिएको चार्जमा यही असार 9 गते पक्राउ गरी असार 11 गते कोर्टमा प्रस्तुत गरिया रहेछ। मलेसियन एन्टी करप्सन कमिसनले उहाँमाथि त्यसरी कारवाही गरेको रहेछ। यसरी मलेसियाका त्यत्रो ठुला चाहिँ राजनीतिक नेतृत्वमाथि नै करप्सनमा कारवाही गरिसक्दाखेरि नेपालमा चाहिँ एउटा मुसालाई पनि कुनै खालको सोधपुछ नगुने, अनुसन्धानको दायरामा नल्याउने खालको स्थितिले काहीँ नेपालमा स्टेट अफ इम्प्युनिटी त छैन भन्ने खालले अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठामाथि आघात परेको अवस्था भएको हुनाले यस्ता सम्बद्ध रहेका उच्च पदस्थ अधिकारीहरू र ती अधिकारीहरूलाई प्रोटेक्सन दिने पोलिटिकल अथोरिटी समेतलाई अनुसन्धानको दायरामा ल्याइयोस् भनेर जोरदार माग गर्न चाहन्छु। भ्रष्टाचार भनेको समाजको रोग हो। सभामुख महोदय, पब्लिक इन्स्टिट्युसनहरूलाई भ्रष्टाचारको धमिराले सखाप बनाउँछ, समाजलाई प्रदूषित गर्छ, राजनीतिकलाई बदनाम गर्छ, संस्कृतिलाई विशृङ्खलित गर्छ र अर्थतन्त्रलाई धराशायी बनाउँछ। त्यही कारणले भ्रष्टाचार विरुद्धको जुन सरकारको चाहिँ एउटा प्रतिबद्धता छ, त्यो प्रतिबद्धता अनुकूल सम्माननीय प्रधानमन्त्रीज्यूको जुन थ्रस्ट छ त्यो अनुकूल यस्ता व्यक्तिहरूमाथि तुरन्त अनुसन्धान कारवाही अगाडि बढाइयोस् भनेर जोरदार माग गर्न चाहन्छु। धन्यवाद सभामुख।